मंगरजुङ चियाबगानका फ्याक्ट्री बडाबाबु महेश ओझाको तत्वावधानमा एक विदाई समारोह सम्पन्न भयो। वर्ष 2008 देखि प्रबन्धकका रूपमा कार्यरत रहेका एबी गुरुङ र इन्द्र गुरुङलाई यसै कार्यक्रम बीच विदाई दिइयो। बिर्जमन तामाङले सञ्चालन गरेको यस कार्यक्रममाझ प्रबन्धन पक्षको तर्फबाट उनीहरूलाई स्मृति साथै सम्मान पत्र प्रदान गरिएको थियो।
दीपावलीको रमझम सँगसँगै हामी रमाउने जुन चाहिँ समय थियो र त्यो समयमा आज 2008 सालदेखि 2019 सालसम्म लगातार 11 वर्ष आफ्नो जीवनको बहुमूल्य समय हाम्रो यो चियाबारीको उन्नतिको निम्ति खर्चिनुहुने अनि आफूमा भएको सम्पूर्ण ज्ञान विवेकले भ्याएसम्म चियाबारी अनि श्रमिकको उन्नतिको निम्ति जुन केवल निर्देश दिएर होइन तर आफू बिहान उठेकोदेखि बेलुकीसम्म आफ्नो पनि पूर्ण समय परिश्रम।
पैसा कम हुँदाखेरि हामी सरकारी स्कुल पढाउँछौँ, तर यो सोच्नु हुँदैन सरकारी स्कुल पढ्ने नानी र इङ्ग्लिस स्कुल पढ्ने नानीमा सरकारी स्कुल पढ्ने नानी कम हुन्छ भनेर। जसकोमा बुद्धि छ, जसकोमा संस्कार छ, जसको परिवेश राम्रो छ, त्यो नानी सरकारी स्कुल पढोस्, खैरियतको स्कुल पढोस्, बिना पैसा लाग्ने स्कुल पढोस्, तर त्यो नानीले उन्नति गरेको जान्छ। जब परिवारमा, आफ्नो घर परिवारमा राम्रो संस्कार हुन्छ। तपाईँहरूले आफ्नो छोराछोरीलाई राम्रो संस्कार दिनुहोस्, तपाईँको घर परिवार त्यसो अगाडि बढेर जान्छ। नानीहरू छोराछोरीहरूले शील स्वभाव सिक्छ।
जुन जुन खालबाट आउनुभएको छ उहाँ दिदीबहिनीहरू क्रमशः आएर उहाँहरूले फोटो लगाइदिन सक्नुहुनेछ।